यस्तै छ है साथीहरू गाउँले जीवनी। मुलाको सिन्की बनायो, मुला काटो बसो। Hello friends, welcome to my channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। साथीहरू, आज म चाहिँ मुला काट्न जाँदैछु। लगभग 11 दिन अगाडि तिनवटा त्यहाँ देखेका तिनवटा बाल्टीमा लगभग 11-12 दिन अगाडि मुला हालेको थियो कुटेर। आज चाहिँ मुलाको सिन्की रेडी भयो जस्तो लागेर चाहिँ झिकेर हेरेको यतिको भएको रहेछ। है टक्कसँग चाहिँ अब मुला काट्ने हो, प्लास्टिकमा सुकाउने हो, अनि वर्ष दिनलाई सब्जीको जोहो गर्ने हो। यतिको प्लास्टिक छ यो तिरपाल, यसमा टक्क सुकाउने हो। अमिलो, दामी अमिलो भएछ, दामी अमिलो भएछ। यति काटिसक्यो, अब त्यहाँ त्यति काट्नु छ, बाँकी यहाँ यति। मेरो बसाइ पनि खतरा छ नि त। यहाँ हेर्नु न, ढुङ्गामा बसेर चक्कुले चाहिँ झ्याम्की झ्याम हान्ने हान्ने छ, सकिन्छ आधा घन्टा जतिमा। अनि यो सकेपछि आजलाई यति नै। अनि भोलि आलुबारी, भोलि टक्क आलु खन्ने हो। आजलाई पहिला यो सिन्की चाहिँ काटेर सुकाउने हो। अनि यसलाई भोलि चाहिँ हल्का तेल र बेसार दलेर बट्टामा हालेर राख्ने हो। त्यस पछाडि वर्षभरि अचारको रूपमा खाए पनि भयो, आलुसँग मिसाएर आलु सिन्कीको सब्जी खाए पनि भयो। ल त साथीहरू, यस्तै छ गाउँले जीवन। यस्तै खतरा खतरा काम गरौँ, के गरौँ, टाइम पास गरौँ।